हजुरहरू सन्चै हुनुहुन्छ? हामीहरू चाहिँ सन्चै छौँ साथीहरू। हजुरहरूलाई सबैजनालाई हार्दिक के अरे कृष्ण जन्माष्टमीको सबैजनालाई धेरै धेरै शुभकामना साथीहरू।
कृष्ण जन्माष्टमीको धेरै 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 शुभकामना। साथीहरू, हाम्रो चाहिँ यहाँ दुइटै हातमा, मेरो चाहिँ दुइटै हातमा च्याउ छ,
दुइटै हातमा च्याउ छ साथीहरू, डल्ले च्याउ के फेरि होइन त किनेको। हे भगवान, यो एक पाउलाई 120 रुपियाँ रे साथीहरू। लौ लौ के गर्नु होला र है, तरकारी नभएपछि के गर्ने साथीहरू, यो पनि किनेर खान पर्ने। ल 120 रुपियाँको जम्मा यति हो साथीहरू, एक छाक पुग्दै पुग्दैन के साथीहरू। दुई प्याकेट किनेको त आमाले त किन किन्नु भयो, किन किनेको होला र यस्तो महँगो भनेर गाली गरिराख्नु भएको थियो। सो अब तरकारी छैन आज, अब मासु सासु खाने कुरो भएन, व्रतको दिन है, व्रतको दिन।
साथीहरू। हो यस्तो हुन्छ कि डल्ले च्याउ भनेको। म चाहिँ यो मामा घरमा पनि खाएको थिएँ नि त।
अनि त्यसपछि चाहिँ आज एक छाक डल्ले च्याउ नै खाइदिउँ न त भनेर किनेको। आमाले त यस्तो महँगो त किन किन्न परेको थियो र, त्यसै 220 रुपियाँ गयो भनिराख्नु भएको थियो कि।
अब
हुन त अब हुन नि हो है, अब
मिठो हुन्छ कि हुँदैन लेसी, अब साथीहरू बनाएपछि नै थाहा हुन्छ। अब खाएपछि
तर कति राम्रो के साथीहरू। तर मैले यो डल्ले च्याउ चाहिँ खाएको छैन आजसम्म चाहिँ खाएको छैन।
यत्रो यत्रो के डल्लो, यत्रो यत्रो डल्लो के।
सो अब यहाँ देख्न सक्नुहुनेछ
मामा घरमा खाएको होइन त
अब कस्तो हुन्छ, आफ्नै हातले पकाएको चाहिँ खाएको छैन के। सो आफ्नो हातले पकाएको त राम्रो हुन्छ नि त
साथीहरू। अब चाहिँ म यहाँ त्यो के भन्छ अरे, त्यो झगारेर गएँ है।
साथीहरू। सो अनि बाबुको पनि आज बर्थडे परेको भएकोले आज चाहिँ कति राम्रो दिन के, एकदम राम्रो है, ड्रेस पनि एकदम राम्रो परेको छ साथीहरू।
जन्मदिन परेको भएर के होइन, डल्लो च्याउ हो,
अनि बाबुको पनि बर्थडे छ, अनि केक सेक अर्डर गरेर आइएको छ साथीहरू।
च्याउ
अब बेलुकातिर चाहिँ बाबुको केक काटिदिनु पर्ला।
च्याउ हो।
अनि सो साथीहरू, बेबी चाहिँ च्याउ धुन गएको छ कि साथीहरू। अब च्याउ धोएर लिएर आउँछ होला। अनि च्याउ धोएर लिएर आएपछि त्यसलाई चाहिँ राम्रोसँग काटेर अनि त्यो राम्रोसँग पकाउने, प्याज स्याज हालेर पकाएपछि त मिठो त भइहाल्छ नि होइन साथीहरू। सो डल्ले च्याउ चाहिँ खाएको थिएन कि साथीहरू, अब खाइदिइहालौँ न त कस्तो हुँदो रहेछ है। सो कस्तो आज अनुहार पनि टलल्ल टल्केको के मेरो त है, कस्तो राम्रै भएछु कि क्या हो आज त। सो केही पनि लगाएको छैन कि गाइस, केही पनि नलगाएको बेलामा यस्तो देखेको होला है।
अर्को छ नि, अर्को बेलुन एकछिन त्यता म अब त्यो
उता देख्न सक्नुहुनेछ, उता देख्न अब छोरी भएपछि यस्तै हो, छोरीले नि अलिअलि काम त सघाइदिने रहेछ। बाबु, बाबु तिमी के गरेको बाबु?
मैले अघि नै बजाइदिइसकेको छु।
फुलाइदिनु, त्यो फुल्दैन नि त, अर्को खोइ त अर्को।
बर्थडे खाने,
बर्थडे खाने भनिराखेको छ साथीहरू, उसको बर्थडे छ नि त आज चाहिँ, बर्थडे खाने भनिराखेको छ।
म चाहिँ अहिले
अब एकछिनमा लिएर आउँछौँ साथीहरू। अब के भन्छ अरे, अब बच्चाहरूलाई त सबर हुँदैन नि त, सबर करो भन्छ नि त बच्चाहरूलाई त, त्यो हुँदै हुँदैन, वेट हुँदै हुँदैन नि त होइन र। हामीले पो वेटिङ गर्न जानेको हुन्छ, बच्चाहरूलाई त अहिले ल्याऊ अहिले नै खाम जस्तो भइरहेको हुन्छ नि त साथीहरू होइन त साथीहरू। सो बाबुको चाहिँ बर्थडे, अब बाबुको बर्थडेमा चाहिँ मैले के के लिएर आइसकेको छु र के ल्याउन बाँकी छ अहिले हजुरहरूलाई यसरी नै धोइराखेको छ। यसरी नै हो, पुरै सफा बनाउनु पर्छ साथीहरू, यसरी पुरै टलक्क राम्रो सफा बनाएर धुनपर्छ क्या साथीहरू है। किनभने ऊ हेर्नु, यस्तो फोहोर हुन्छ नि त, यो फोहोरहरू सबै धुनुपर्छ के, त्यही भएर राम्रोसँग पखाल्नुपर्छ।
कि हो यस्तो फोहोरहरू हुन्छ साथीहरू।
अनि यो फेरि अहिले पछि ऊ भइसकेपछि त के अरे राम्रो हुँदै हुँदैन के, जाँदै जाँदैन, त्यही भएर यसलाई चाहिँ काट्नुभन्दा पहिल्यै धुनु पर्दो रहेछ साथीहरू। मैले पनि भर्खरै थाहा पाएको होइन त बेबी हो।
मैले भनेर
सो एउटा एउटा काम चाहिँ उसले पनि गरिदिइराखेको छ साथीहरू।
अब यो काट्ने काम पनि मैले नै गर्ने।
छोरी भएपछि यस्तो फाइदा चाहिँ हुन्छ क्या साथीहरू। के भन्नु,
यसको त त्यो मुन्टा नै निक्ल्यो,
कस्तो भने यो पकाउने बेलामा नै पानी परेर कस्तो झ्याउ, केही हुँदैन छोड्दै।
हेर्नु त निक्लियो टेम्पर। पकाउने त हो नि।
पकाउने बेलामा यस्तो पानी परेर कस्तो झ्याउ लाग्छ कि मलाई त फेरि एउटा घर यता एउटा घर उता, अनि यता उता पानीमा यता उता गरिराख्न कस्तो झ्याउ लाग्छ कि, अनि त्यही भएर कस्तो झ्याउै लाग्ने के।
फेरि यो चाहिँ मैले मेहनतको फल पाइरहेको है।
धान हेर्नुहोस् त साथीहरू कस्तो मजाको भएको छ है। हाम्रो घरतिर चाहिँ मजाको धान हरियाली भएको छ, घरैबाट पुरै हराभरा देखिन्छ कि, दामी देखिन्छ साथीहरू, राम्रो देखिन्छ कि।
गाउँघर पनि त्यो खेतबारी पनि देख्यो भने राम्रो।
गाउँघर साथीहरू के गर्ने यस्तै छ है। साथीहरू मैले केक लिएर आएको छैन, हेर्नु त केक लिएर आएको भनेर यो कुर्ची पुरै यहाँ तानेर फ्रिजको माथि राखेको सामान त पुरै हेरिरहेको भनेर केक खोजिरहेको अरे। मैले फेरि अहिले केक लिएर आएको छैन। चक्कु सक्कु सबै यही भित्र छ, यताउता मैले देखाइदिन्छु। के गर्नु साथीहरू, के गर्नु साथीहरू, ल हेर्नुहोस्, बर्थडेको लागि बेलुन लिएर आइदिएको। बेलुन लिएर आएको त अहिले नै यो फुलाएर भ्याउन लागिसकेको साथीहरू, यो बेलुन लिएर आइदिएको। अनि त्यसपछि यो चाहिँ क्यान्डल, 3 इयर्स भयो नि त, यो चाहिँ क्यान्डल भयो। अनि त्यसपछि
मोबाइल।
मोबाइल, यो चाहिँ मोबाइल रे मोबाइल। अनि यो के हो नि, यो चाहिँ स्प्रे के हो, के रे It plate के रे बाबु, फेरि भनिदेऊ त।
प्लेट। प्लेट।
ओइ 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 ओइ, हातमा गर, आफ्नै हातमा गर।
अनि के?
खोइ त सकेको के हो बाबु यसलाई? हेर्नु साथीहरू, अहिले उडा यस्तो नगर न, अहिले नै भनेको। ए बरे यहाँ हेर्नुहोस् न, यो चाहिँ बर्थडे एउटा उस लिएर आइदिएको साथीहरू। वा यसले त अहिले भ्याउन लागिसक्यो भाइ। ओइ मलाई नलगा त, बाजुलाई देखाइदियो त, बाजुलाई देखाइदिनु, बाजु। यस्तो बनाइसकेको साथीहरू, यस्तो त यहाँ हेर्नु न गालामा, मुखमा लाउने होइन, छ्या कहाँ लगेको मुखमा, या मुखमा लाउने होइन, अहिले लाउने होइन, अहिले बेलुका लाउने हो के। उसलाई त अहिले बर्थडे लगाइसकेको छ। यता फर्क त, यता यता देखाइदेऊ त। अनि यो गालामा के गरेको नि? कानको भित्र पस्यो अब ऊ। मुख धोएर आइज है। बर्थडे कहिले छ कहिले, अहिले भ्याउन लाग्छ कि यो भगवान्, पागल भइसक्यो म त देखेर नि, के गर्ने होला र। आया अन्त चक्कु, अनि त्यसपछि यो दुइटा उस लिएर आइदिएको छु साथीहरू। अब पैसा नभएपछि के गर्ने, अब यतिमै टार्न पर्यो होइन। आया हँसाएर मोराले त कस्तो गर्यो भने ऊ त अहिले नै भ्याइदिन्छ भाइ। स्प्रे त के भएको होला, त्यही भएर अगाडि अगाडि ल्याउनै मन लाग्दैन कि साथीहरू। अब बच्चाको बर्थडे अझ ल्याइदिएको बेलुकातिर जान भ्याइँदैन। अँ बर्थडे केक अहिले दादासँग लिन जाने हो कि, सिजन दादासँग, दिदीसँग सिजन दादा घर जाऊ है।
अनि के बर्थडे केक?
हँ
बर्थडे केक हो।
बर्थडे केक हो त्यो? केक होइन के, त्यो केक होइन के, त्यो केक होइन, त्यो केक होइन। ए बाबा, बर्थडेमा एक सेट कपडा ल्याइदिउँ भनेको। ल हेर्नुहोस् न यहाँ स्पाइडरवाला, उसलाई स्पाइडर फेभरेट रे के, एकदम मनपर्ने, त्यही भएर स्पाइडरवाला लिएर आइदिएको साथीहरू। यस्तो हो है कपडा। अनि यसको तलको सेट चाहिँ यस्तो रहेको छ, किनभने बर्थडे हो नि त, अब जे भए नि जन्मदिनमा त अलि नयाँ लगाइदिनु पऱ्यो नि भनेर लिएर आइदिएको कि साथीहरू। कति हो भन्नुहोस् न यसलाई। आमामा, कपडा हेर्दा यस्तो हो, रेट सुनेपछि ढल्ला जस्तो के।
काट्ने बल्ल। त्यो के हो?
ल ल ट्याङ्गै 1000 के साथीहरू। केक अर्डर गर्नुभएको, केक अर्डर गर्नुभएको ड्याङ्गै मैले कति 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 2500 खर्च गरेर आएँ कि साथीहरू, 2500। के भन्ने आमामामा, बुढोलाई सुनायो भने त, बुढोलाई सुनायो भने त बाफरे गाली गरेर हैरान गर्नुहुन्छ।
बल्यो।
त्यसैले म चाहिँ नसुनाइकन पुरै एकैचोटि बर्थडेमा लगाइदिने हो क्या साथीहरू। बत्ती बलेको बल्यो, खोइ कस्तो बल्यो बाबु, खोइ बत्ती बालेको रे। कसरी बत्ती बाल्ने बाबु, ल देखाउ त छिटो, कसरी बत्ती बाल्ने देखाउ त। यस्तो गरिदेऊ न, यो केही गर्नु पर्दैन। यी कहाँ गयो टिकी टिकी गर्ने, कहाँ गयो? यी बत्ती बलेको रे साथीहरू। ऊ बत्ती बल्यो त, बलेन र? कसले लगाउने हो नि बाबुले?
स्पाइडर।
अँ स्पाइडर, अझै स्पाइडर कति राम्रो है। ए ल ल ल, ओइ धोइसक्यो, धोइसक्यो कि धोइसकेन?
धोएर नि राम्रोसित राख्ला।
खोइ ए सफा बनाएको रहेछ, चटक्क बनाएको रहेछ साथीहरू। खोइ देखाइदेऊ त।
छोरी भएपछि त काम गर्नु पर्यो।
छोरी भएपछि त काम गर्न परिहाल्यो नि।
बाउले।
अलि यहाँ नजिकबाट देखाउन, कत्रो ठुलो देखेछ के एउटा उठाएर। आमामामा कस्तो राम्रो हेर्नुहोस् त, नाकमा लाउने फुली जस्तो देखिन्छ। नाकमा लगाइदियो त कस्तो देखिन्छ।
छ्या!
लगाइदियो नाकमा, नाकनिर हाल्नु, नाकमा लाउने फुली जस्तो सेम रहेछ कि फेरि साथीहरू। सो साथीहरू अब हेरौँ, अब पकाउँदै खाऊँ, अब के गर्ने, बेलुका खाए बिहान के तरकारी, बिहान खाए बेलुका के तरकारी, साह्रै गाह्रो छ कि साथीहरू।
फुटेकोहरू एउटा ठाउँमा राख्नु ल्याएको के।
त्यही भएर अनि बल्ल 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 डल्ले च्याउ किनेको नि, यस्तो महँगो यो एक छाक पनि जाँदैन साथीहरू। के गर्नु है, के गर्नु, खेततिर जाऊँ भने घोङ्गी टिप्न अहिले फेरि खेतमा पानी नै छैन, पानी त परिरहेको छ तर खेतमा पानी नभएर घोङ्गी नै छैन के है बाबु। आज कसको बर्थडे हो बाबु?
आम्मो बर्थडे।
कसको?
चाकु चाकु काटी काटी।
चाकु चाकु बाबुको बर्थडे आज है छोरी है?
आम्मा आम्मो बर्थडे।
तिम्रो बर्थडे?
आम्मो बर्थडे।
मेरो बर्थडे भन न।
मेरो बर्थडे।
म कति राम्रो बनाइदिन्छु पछि बाबुलाई है है।
फुटेकोहरू एउटा ठाउँमा राख्नु के।
ए यस्तै छ साथीहरू, जिन्दगी यस्तै छ हाम्रो भने के गर्नु र। आम्मामा बाबु त्यो छिटो छिटो गर है, अब बेलुका भइसक्यो, छिटो छिटो त्यो तरकारी सरकारी पकाउन पर्छ।
हस् कि हस्, मैले नै काट्छु क्या।
साथीहरू अब बाबु चाहिँ धेरै एक्साइटेड छ है, उसको बर्थडेमा चाहिँ केक मैले लिएर आइदिएको छैन। सो अहिले लिएर आएको भए त ऊ त अहिले नै खाएर हैरान पारिसक्थ्यो साथीहरू, त्यही भएर मैले चाहिँ लिएर आएको छैन। अब एकछिनमा चाहिँ भरे बेलुकातिर चाहिँ बर्थडे स्पेसल पाराले उसको मनाइदिन्छौँ साथीहरू। आज कृष्ण जन्माष्टमी भएको भएर नि मलाई साह्रै खुसी लागिरहेको छ है, किनभने आफूले पाएको छोराको जन्मदिन ठ्याक्कै त्यही दिन परेको छ कि, ठ्याक्कै कृष्ण जन्मेको जस्तै भएको छ नि त, त्यही भएर साह्रै खुसी छौँ।
सानो भयो।
अरे सानो भयो उसलाई फेरि बेलुन एकदम मनपर्ने के, फेभरेट बेलुन भएपछि उसलाई केही चाहिन्न के। हावा फुस्क्यो, कताबाट फुस्क्यो फुस्क्यो, यो त ठुलो छ नि, यो चाहिँ ठुलो छ, त्यही भएर साथीहरू उसको लागि भएर मैले बेलुन एक प्याकेट लिएर आए, अबे एक प्याकेट लिएर आइदिएको साथीहरू। ल्याउ बाबु त्यो चक्कुले त उस काट्ने हो नि त अनि बर्थडे केक साथीहरू। सो हजुरहरूले चाहिँ यो भिडियो अब यति नै हो भनिदिउँ न, अब अर्को भिडियो चाहिँ मैले नेक्स्ट भिडियो अहिले बर्थडे मनाएको चाहिँ बेलुकातिर बनाउँछु। श्रीमानको पनि फोन आइराखेको छ, फेरि फोन उठाएन भने फेरि उहाँले फेरि गाली गर्नुहुन्छ नि, पिर लगाइसक्यो। सो त्यही भएर यति नै हो साथीहरू। हजुरहरूले चाहिँ सबैजनाले यो भिडियो हेरेर फुल वाच गरिदिनु होला साथीहरू। सो बाई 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 साथीहरू। च्याउ काटेको रे, ल हेर्नुहोस् न साथी, च्याउ काटेको रे, च्याउ काट्नै जानिरहेको छैन भाइ, ल्याउ म काट्छु। अहिले फेरि त्यत्रो खर्च गरेर किनेको खाने बेलामा यहाँ फेरि एउटा च्याउ नभेट्ला, फेरि यहाँ सबैले गाली गरेर हैरान हुन्छ फेरि अहिले फेरि साथीहरू। म आज गोरी देखिया हो कि काली देखिया हो? क्यामेरामा मात्र गोरो देखेँ होला, टलल्ल टल्केछु म त। उसको बेलुन चाहिँ के हुन्छ अब, त्यो केबाट केक काट्छ है? अहिले खेलिराखेको छ बेलुन, अहिले केबाट अहिले केक काट्छ है? ल हेर्नुहोस् न, ल यस्तो छ पारा। ल कति बेला यो काटिसक्ने होला, कति बेला यो काटेको भएन छोरी, छोडिदेऊ, म आफै काट्छु,
कसरी काट्ने एकचोटि सिकाइदिनु त नि काट्छु।
आफै काट्छु म, छोडिदेऊ।
न एकचोटि सिकाइदिनु बल्ल।
ए
एकचोटि सिकाइदिनु।
अहिले यस्तो काटेको देख्यो भने सासु आमा आएर अहिले बाफ्रे यत्रो यत्रो आँखाले हेऱ्यो भने त थरर काम छ नि फेरि अहिले।
एकचोटि एकचोटि देखाइदिनु काटेर म अनि
ए ल ल ल साथीहरू हेर्नुहोस् न, चपिङ बोर्डबाट कहिले काट्छ भने च्याउ। ओ यसले त गाली सुनाउन बाहेक अब केही मलाई बाँकी छोड्दैन है, गाली खान मात्र हो कि यसले त यस्तो गरेको, के गर्यो होला है साथीहरू। यहाँ हेर्नु न, यो बेलुन कहाँ अड्का छ क्या, त्यहाँ माथि हेर्नु न, कहाँ गयो कहाँ गयो, खोइ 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 कहाँनिर हो बाबु? कसरी निकाल्ने अब, माथि गएर निकाल्नुपर्छ। यहाँ हेर्नुहोस् न, खेलिराखेको थियो बेलुन कहाँ अड्का छ के भन्ने। ल जाम त नि जाम। हे भगवान हे भगवान, अब माथि चढाउने भयो मलाई। ल छोड, म जान्छु, तिमी नजाऊ, म तल पुगाइदिन्छु। यहाँ चप्पल छ अहिले खस्छ तिमी न। साथीहरू अब यो चाहिँ अब बनाउनै बाँकी नै छ कि, यहाँ अझै सामग्रीहरू हाल्नै छ है, त्यही भएर यहाँ चाहिँ यस्तो सामानहरू अरू त्यस्तो हालेकै छैन कि, अनि त्यही भएर यहाँ सबै यो प्लाइ हाल्ने हो, प्लाइ हालेर चाहिँ यो सबै बनाउने हो भनेको। कहिले हो कहिले पैसाले कहिले नपुग्ने मान्छेहरूलाई भने यही हो कि साथीहरू, जहिले पनि पैसाकै चटारो पैसाकै चटारो, जति भए नि नपुग्ने। आमा आइयो, मलाई गाली चाहिँ नसुना, त्यही हो।
खाने बेला यस्तो काटेको भन्यो भने चाहिँ मलाई मन पर्दैन फेरि है। साथीहरू, हामी चाहिँ यहाँ मामु छोरी मिलेर यहाँ च्याउ काट्ने कार्यक्रम भइरहेको छ है। के गर्नु साथीहरू? अनि कस्तो छिटो कालो कालो हुँदो रहेछ त है, छिट्टै कालो कालो हुँदो रहेछ क्या साथी। हेर्नुहोस् न, यसको भित्रभित्र कस्तो कालो कालो हुँदैछ कि।
नो।
ऊ दादाले फेरि फोन गर्नुभयो, जाऊ गाली गर्छन् अहिले फेरि, जाऊ जाऊ जाऊ, दादाको फोन आइरह, जाऊ म काटेर म पकाउँछु कि तिमी आउन्जेल त पकाएर रेडी गरिसक्छु। ठुलो मम्मीको व्रत छ रे, जाऊ जाऊ कि जाऊ, फोन आइरहेको छ, जाऊ त जाऊ। अहिले फेरि गाली गर्न बेर छैन भाइ, गाली गर्न बेर छैन साथीहरू। साथीहरू, यहाँ फेरि ऊ एकजनाले बेलुन पड्काएर यहाँ के गरिरहेको छ हेर्नु न।
फुलाइदिने।
आइया, म त हाँसेरै मर्ने भयो कि क्या हो। फुलाइदिने, अब कसरी फुलाउने त? यसरी गरेर फुलाउनु पर्ला के। अब यहाँ अब यो यसरी गरेर यो फुलाउनु पर्ला के। आमामामा, यसरी के साथीहरू।
यो चाहिँ हामीले सानो सानोमा कति फुलाएको थियौँ भन।
अब सानो भयो, अरू अरू बेलुन त छ, अहिले पछि बेलुका फुलाउनु। ल ललिपप, ललिपप भयो, ल जाऊ, ललिपप भयो। ल खोइ के खाएको ललिपप? आया साथीहरू, दिनहरू यसरी नै कटिरहेको छ है। जति काम गरे नि बेलुका नि त्यही, बिहान नि त्यही, गर्दा गर्दा वाक्कै हुन्छ कि साथीहरू। जति गरे नि भ्याइँदैन। बिहान उठ्यो जुरुक्क त्यही काम, बेलुका भयो फेरि त्यही काम। आमामामा, भाँडा माझ, खाना पकाऊ, घर बढाएर सफा गर, जहिले नि त्यहीको त्यही, त्यहीको त्यही। आमामामा, एकजनाले हेर्नु न के गरेर आएको छ एकजनाले।
यो
कसरी समाइदिनु त यो? अनि यहीँ उनल्याउ न अनि हान ल। वा वा पड्क्यो पड्क्यो पड्क्यो। एकजनाले हेर्नु च्याउ काटेको साथीहरू, यसरी काटेको साथीहरू। सो अब चाहिँ अब पकाउने बेला भइसकेको छ साथीहरू। म चाहिँ अब खाना पकाउनतर्फ लागिराखेको छु साथीहरू।
म चाहिँ काट्दै बस्ने।
हजुरहरूले चाहिँ मेरो यो भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरू। बेबी चाहिँ गइराखेको छ, उसको ठुलो मम्मीले बोलाइराखेको छ। पहिला हामी बसेको त्यो घर थियो नि, हो त्यहीँनिर उनीहरू हुनुहुन्छ, त्यहीँनिर जाँदैछिन्। अब म चाहिँ खानासाना पकाउने हो। अनि
म नजाने।
जाऊ कि अहिले गाली गर्नुहुन्छ बाबु र तिमी जाऊ न, बाबुले त्यही छोडिदेऊ अनि हुन्छ कि एकछिन जाऊ, म पनि कामसाम गरिरहेको छु साथीहरू। बाई। हजुरहरूले चाहिँ मेरो यो भिडियोलाई हेरेर फुल वाच गरिदिनु होला साथीहरू। यही भन्दै साथीहरू, हाम्रो यो च्याउलाई पनि सबैजनाले लाइक गरिदिनु होला। ओइ फुट्यो अब घर, के गरेको कि यस्तो? आमामामा, घर फुट्यो, त्यो नचलाउ त। ए बल्ल बल्ल बनाएको घर पनि साथीहरू ड्याङ ड्याङ र डुङ डुङ गरेर सबै फुटाएर हैरान पार्न लागिसक्यो यिनीहरूले त। के गर्ने त? घर फुट्यो भने फेरि कहाँबाट फेरि बनाउने? बल्ल बल्ल बनाएको। आमामामा, यतातिर भ्याएको छैन घर भने यता चोक्ठा उता चोक्ठा फुटाएर हैरान पारिसकेको छ यिनीहरूले। फेरि के गर्नु?
चोक्ठा भनेको चाहिँ के हो साथीहरूले चिन्नु?
चोक्ठा भनेको चाहिँ घर फुटाएको नि सानो सानो यताउति चाक्ठा चुक्ठी पारेर नि, त्यही भएर नि। चस्मिस वाइ चस्मिस चस्मिस छिटो छिटो गर्नुहोस् है चस्मिस। ल ल साथीहरू, बाई बाई। मेरो यो भिडियोलाई हेरेर हजुरले फुल वाच गरिदिनु होला। म चाहिँ अब बर्थडे सेलिब्रेटको म चाहिँ बेलुका फोटो भिडियोहरू अपलोड गर्छु साथीहरूले। सबैजनाले हजुरहरूले चाहिँ मेरो भिडियोलाई वाच गरिदिनु होला है त साथीहरू। Bye bye.